This is AB Filmy.
गायिका अन्जना गौतमको गीति संग्रह आभाको विमोचन गरिएको छ। राजधानीको नयाँ बानेश्वर स्थित इन्द्रेणी फुडल्यान्डमा शनिबार एक विशेष कार्यक्रमका बीच एल्बमको विमोचन गरिएको हो। एल्बमलाई वरिष्ठ गीतकार किरण खरेल लगायत अन्य सांगीतिक व्यक्तित्वहरूको हातबाट विमोचन गरिएको हो। कार्यक्रममा नेपाली सांगीतिक क्षेत्रका विभिन्न दिग्गज व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सानै उमेरदेखि गायनमा सोख भए पनि हजुरआमा बनिसकेपछि मात्र गायिका बन्ने अवसर जुटेको कार्यक्रममा गायिका गौतमले बताइन्। कार्यक्रममा विभिन्न सांगीतिक व्यक्तित्वहरूले एल्बमप्रतिको आफ्नो धारणा राखेका थिए। आभाभित्र चारवटा गीतहरू समावेश गरिएका छन्। वरिष्ठ सङ्गीतकार प्रभु ढकालको सोलो सङ्गीत रहेको एल्बमभित्र राज्यलक्ष्मी राणा, रत्न शमशेर थापा र पवित्रा घिमिरेको शब्द रहेको छ। कार्यक्रममा एल्बमभित्रको एक गीतको म्युजिक भिडियो समेत रिलिज गरिएको थियो। एल्बम विमोचन समारोहमा जे देखियो हामी तपाईँलाई जस्ताको तस्तै यति बेला प्रस्तुत गर्न गइरहेका छौँ।
आभा गीत सङ्ग्रहमा चारवटा गीतहरू रहेका छन्। एक नम्बरमा यो चोखो माया, राजलक्ष्मी राणाको यसमा शब्द रहेको छ। के रहेछ यो जीवनको मूल्य, दुई नम्बरमा राजलक्ष्मी राणाज्यूको शब्द। तीन नम्बरमा छहरा झैँ नाचिरहन्छु, रत्न शमशेर थापाज्यूको शब्द। हावाले, पवित्रा घिमिरेको शब्द। अनि पाँच नम्बरमा एक नम्बरमै रहेको गीतको म्युजिक ट्र्याक रहेको छ। यी पाँचवटा गीतहरू अथवा भनौँ ट्र्याकहरू आभामा रहेका छन्। सबै गीत अन्जना रायमाझी गौतमले गाउनुभएको छ, सङ्गीत प्रभु ढकालले दिनुभएको छ। नेपाली गीत सङ्गीत पाठको जेठो गीतकार, दिग्गज व्यक्तित्व, आदरणीय व्यक्तित्व रत्न शमशेर थापाज्यूको नेतृत्वमा आभाको विमोचन भएको छ। धेरै धेरै धन्यवाद। Thank you. यो एल्बम आभाका गीत सङ्गीतले सफलता पाउन्, सबैको मन मस्तिष्कमा बास पाउन सकोस्, सर्वप्रिय बनोस्। धेरै धेरै शुभकामना।
सबभन्दा पहिला त अन्जनाज्यूलाई र प्रभुज्यूलाई एकदमै बधाई दिन चाहन्छु। मैले यो गीत हेरेपछि उहाँले प्रभुज्यूको सृजनाको कुरा कसरी गरौँ भनेदेखि उहाँले यति राम्रो मेलोडी बनाइदिनु भएको छ र मलाई त कण्ठ भयो यो गीत एकैछिनमा एकचोटि सुन्दैखेरि। त्यो कारणले एउटा उहाँको भोइसमा त्यो कुरा पनि छ र आफ्नो त्यो भोइसमा साधना पनि देखिन्छ जस्तो लाग्छ। उहाँले प्रभुजी अघि नरेशजीले भनेको जस्तो उहाँको हजारौँ हजार चेलाहरू हुनुहुन्छ। प्रभुजीको व्यक्तिगत रूपमा म एकदमै फ्यान हुँ, उहाँको संस्कारको पनि, आचरणको पनि र सङ्गीतको पनि, र यहाँ मुवा पनि हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। र जुन साथको लागि हाम्रो सङ्गीत एरेन्जरहरूले साथ दिनुभएको छ जस्तो लाग्छ। म दिपेनजीलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै राम्रो भिडियो बनेको छ, सम्पूर्ण टिमलाई, मोडलहरूलाई पनि। र मलाई बोल्न सक्दिनँ अहिले यहाँ, किनभनेदेखि हामी सङ्गीतकारहरूले सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। र सबैको सबभन्दा ठुलो कुरो यो हो कि अग्रजहरूको आशीर्वाद हामीलाई चाहिरहन्छ र समकालीन र नयाँ पुस्ताले सदैव सपोर्ट गरिरहनुपर्छ जस्तो लाग्छ। र म यस्तो भाग्यमान सङ्गीतकार हुँ कि मेरो करियरमा रत्न शमशेर थापाज्यू, दिनेश अधिकारीज्यू, सङ्गीता राणाजी दिदी हुनुहुन्छ ज्यू एकदमै मेरो करियरमा। त्यस कारणले मलाई लाग्छ यो आजको दिनमा अन्जनाज्यूको एउटा नयाँ आगमन भएको छ, यसले चाहिँ एउटा नयाँ ऊर्जा पनि दिन्छ जस्तो लाग्छ। कुनै पनि कला चाहिँलाई एउटा उमेरले, एउटा कुनै पनि परिधिले छेक्न सकिँदैन, त्यो चाहिँ आफै पनि निस्किन्छ भनेको जस्तो लाग्छ। अब वास्तवमा अब अन्जनाज्यूको चाहिँ आजबाट यात्रा सुरु भएको छ, एउटा राम्रो गायिकाको आगमन भएको छ। हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण सङ्गीतकर्मीको तर्फबाट। मलाई लाग्छ उहाँको आगमन एकदमै राम्रो हुनेछ र यो टिमलाई एकदमै बधाई दिन चाहन्छु।
सङ्गीत अनुरागी सम्पूर्ण महानुभावहरू, सबै सङ्गीतको एउटा संयोजनले संयोग मिलाएर यहाँ सबैजना जम्मा भएको छौँ। सङ्गीतको बगैँचामा एउटा नौलो फुल नयाँ सुवाससहित हामीले महसुस गर्न पायौँ, अघि गीत पनि सुन्यौँ र उहाँको आगमनको लागि हाम्रो धेरै धेरै बधाई। र प्रभुराजजीको विषयमा मैले धेरै भन्न नै पर्दैन, असाध्यै प्रखर सङ्गीत एउटा साधक, उहाँको घरानिया हुनुहुन्छ, एउटा सङ्गीतको घराना हुनुहुन्छ। र उहाँलाई सङ्गीताजीले भने जस्तै नयाँ नयाँ यस्तै फुलहरू फुलाउँदै लिएर जाने काममा सहयोग गर्नुहोस्, मेरो हार्दिक शुभकामना छ। र यो आभा एल्बमलाई हामी समक्ष लिएर आएर एउटा सङ्गीत आकाशमा एउटा नयाँ उज्यालो चाहिँ हामीले महसुस गरेकोमा अन्जनाजीलाई मेरो हार्दिक शुभकामना छ। र किरणजीलाई पनि, किरणजी पुरानो मित्र पनि हाम्रो, तर उहाँले अहिलेसम्म जानकारी दिनुभएको थिएन कि उहाँको परिवारको सदस्य आफ्नो जीवनसाथी हुनुहुँदो रहेछ गीत गाउने, अहिले थाहा पाएँ। उहाँलाई पनि धेरै धेरै हार्दिक बधाई छ, मेरो तर्फबाट हार्दिक शुभकामना र बधाई।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व दीपक खरेलज्यूलाई। अब गीत सुनिसके पछाडिका कुराहरू पनि जोडिएर आएका छन् र यी कुराहरू सबै राख्नका लागि म हार्दिक आमन्त्रण गर्छु आदरणीय व्यक्तित्व वरिष्ठ कवि गीतकार दिनेश अधिकारीज्यूलाई।
धन्यवाद नरेश भाइ। मञ्चमा रहनुभएका प्रमुख अतिथि अग्रज दाजु रत्न शमशेर थापा सहित मञ्चमा र दर्शक दीर्घामा रहनुभएका सबैमा मेरो हार्दिक नमस्कार। मलाई कार्यक्रममा निम्त्याउने सिलसिलामा कुरा भएको थियो। मैले अघि सुरुमा नरेश भाइले भने जस्तो गीत सुन्न पाएको थिइनँ, एउटा गीत हेर्न पाएँ, सुन्न पाएँ र त्यो गीतका आधारमा समग्र एल्बमको मूल्याङ्कन गर्नु मेरो क्षमताभन्दा बाहिरको कुरा किन पनि हो भने अहिलेको हामीले गर्व गर्ने सङ्गीतकार राजु सिंहले अनि दीपक खरेलजीले गायनका बारेमा बोलिसकेपछि मैले त्यो हिम्मत गर्दिनँ। दुईटा कुरा मात्र निवेदन गर्छु। सबभन्दा पहिले अन्जना रायमाझी गौतमजी जसले आभा लिएर आउनुभएको छ, छोरा र नातिका कुरा गरियो। रत्न शमशेर थापा र प्रभु ढकाललाई साक्षी राखेर अथवा उहाँहरूको उपस्थितिमा अन्जनाजीले आफ्नो साङ्गीतिक जन्मको घोषणा गर्नुभएको छ। उहाँको यो जन्मका लागि मेरो बधाई छ। समय भन्ने कुरा जहिले सुरु गर्यो त्यहीँबाट सुरु हुन्छ, जहाँ टेक्यो त्यहीँबाट यात्रा सुरु हुन्छ। उहाँले यात्रा प्रारम्भ गर्नुभएको छ। यो यात्रा नेपाली साङ्गीतिक क्षेत्रका लागि गर्व गर्न लायक रहोस्। म मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छु। दीपकजीले अघि चोरिसक्नुभयो मेरो भाषा। किरणजीसँग कुनै दिन म नेपाल सरकारको कर्मचारी रहँदा हामी दौतरीका हैसियतले, मैयानी हक लिने हैसियतले, म सरकारी वकिल थिएँ र उहाँ प्रहरी, मैयानी हक लिने हैसियतले हाम्रो सम्बन्ध थियो। तर यो सम्बन्धको बारेमा थाहा थिएन। आजको यो कार्यक्रमले त्यो सम्बन्ध पनि जोडेको छ। म त्यस अर्थमा पनि खुसी भएको छु। रह्यो प्रभुजीको कुरा, उहाँ साङ्गीतिक घराना मात्रै भन्दिनँ, गर्व गर्न पर्ने, समग्र नेपालले गर्व गर्ने साङ्गीतिक घरानाको प्रतिनिधि हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ आफैमा त्यो गौरवलाई लिएर अगाडि जाने क्षमता राख्नुहुन्छ, त्यसमा कहीँ कतै शङ्का छैन। आज अन्जनाजीलाई उहाँले आभाको माध्यमबाट यो दुनियाँमा ल्याउनु भएको छ र म उहाँलाई के चाहिँ कुरा भन्छु भने, एउटा सङ्गीतकार समाजमा जाँदा उसको मूल्याङ्कन गर्ने धेरै पाटाहरू हुन्छन्। सांगीतिक सिर्जना सबभन्दा महत्त्वपूर्ण पाटो हो, तर त्यतिले मात्रै परिचय स्थापित गर्दैन, त्यतिले मात्रै त्यो जिम्मेवारी पुरा गरेको भन्न मिल्दैन। एउटा सङ्गीतकारले कतिजना गायक गायिकालाई जन्म दियो, कतिजना गायक गायिकालाई स्थापित गर्न सक्यो, त्यसबाट पनि सङ्गीतकारको मूल्याङ्कन समाजले गर्छ र त्यो सङ्गीतकारको प्रारम्भिक जिम्मेवारी भित्रको कुरा हो। त्यसैले म उहाँसँग आग्रह गर्छु, अन्जनाजीलाई अगाडि पुर्याउने जिम्मेवारी त तपाईँसँग छँदैछ, अरू थुप्रै प्रतिभाहरूलाई चिनाउनु पर्ने, क्षमतावान बनाउनु पर्ने जिम्मेवारी पनि तपाईँसँग छ। त्यस काममा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना। र अन्तिममा आभा हामीले मन पराउने एल्बम त हुन्छ नै, होस् नै, व्यावसायिक दृष्टिकोणले पनि यसलाई सफलता प्राप्त होस्, म यसको कामना गर्छु र आफ्ना भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
श्रीमान मुख्य अतिथि रत्न शमशेर थापाज्यू, यस विमोचन समारोहमा उपस्थित आदरणीय गायक दीपक खरेलज्यू, आदरणीय गायिका श्रीमती सङ्गीता राणा प्रधानज्यू, आदरणीय राजु सिंहज्यू, आदरणीय वरिष्ठ गीतकार दिनेश अधिकारीज्यू ज्यूमा मेरो विशेष आभार छ। साथै यस कार्यक्रममा पाल्नुभएका मेरा आफन्त तथा इष्टमित्रहरूलाई, साथीभाइ पत्रकार बन्धुहरूमा मेरो स्वागत, अभिवादन तथा नमस्कार छ। म हजुरहरू समक्ष मेरो केही अनुभवका कुराहरू राख्न अनुमति चाहन्छु। सर्वप्रथम त म आदरणीय गुरुहरूको नाम स्मरण गर्न चाहन्छु। हाम्रो हिन्दू शास्त्र अनुसार पनि गुरुहरूलाई उच्च स्थानमा राख्दै आएका छौँ। पहिलो गुरु भानुभक्त ढकालज्यू, उहाँले सरगमको पहिलो अक्षर सा भनेर चिनाउनु भयो भने गुरु प्रभुराज ढकालज्यूले अन्तिमको सा भनेर चिनाउनु भयो। उहाँको शिक्षा, तालिम, हौसला र प्रेरणाले म आज हजुरहरूको माझमा उभिएकी छु। यदि उहाँको सहयोग नभएको भए, उहाँको मेहनत नभएको भए कदापि पनि म यहाँसम्म पुग्न सक्दिनँ थियो होला। गुरुको लगन मात्र नभएर अन्य कुराहरूमा पनि गुरुहरूको धेरै धेरै उहाँको योगदान रहेको छ। कार्य यो सबै उहाँहरूकै देनहरू हो। गुरु र चेलीको मात्र सम्बन्ध नभएर एउटा पारिवारिक वातावरण जस्तो व्यवहारहरू छन् हाम्रोमा। गुरुले दिनरात नभनी एउटा बच्चालाई सिकाए जस्तो हातको औँलाहरूले गनी गनी तालहरूको बारेमा सिकाउनुहुन्थ्यो। यहाँको धेरै नै सहयोग पाएको छ मैले सिक्ने क्रममा। यो मेरो लागि अति नै गौरवको कुरा हो। सङ्गीतभन्दा कति आनन्द छ शब्द सुन्नमा पनि, मनैदेखि रमाउँछ सङ्गीत गाउनमा पनि। मेरो अनुभवमा सङ्गीत गाउनमा पनि भन्दा बुझ्न, मनन गर्न, सङ्गीतलाई साध्नलाई पुरै जीवन पनि पर्याप्त छैन होला। सङ्गीत वा गायनमा त्यसभित्र कति कुराहरूले बाँधिएको छ भने बल्ल अलिअलि बुझ्दै आएको छु। जति बुझ्यो उति नै गाह्रो, तैपनि सङ्गीत सबैलाई प्यारो। यति गाह्रो हुँदाहुँदै पनि यसमा डुब्न सक्यो भने त्यति नै यसको अर्कै आनन्द छ सङ्गीतमा। यसलाई राम्ररी बुझ्ने हो भने लगन, धैर्य र साधना र तपस्या नै गर्नुपर्दछ मेरो अनुभवमा। त्यसको लागि पुरै अब आफ्नो जीवन बिताए पनि यसको लागि कमी नै हुन्छ होला। एउटा कुनै पनि गीत तयार हुनको लागि कति सङ्गीतकर्मीहरूको हातहरू हुँदो रहेछ भने ती हातहरू, गीतकारज्यूहरूको शब्द, सङ्गीतकारज्यूहरूको लय, म्युजिसियन वर्गहरूको मेहनत, अनेक धुन प्रति कति प्रक्रियाहरूलाई पार गर्दै बल्ल एउटा गीत सुन्नको लागि तयार हुन्छ भन्ने मलाई अलिअलि ज्ञान हुँदैछ। मेरो अनुभवमा गाउनेको भन्दा उहाँहरूको विशेष भूमिकाहरू हुन्छ। गीतमा मिठास भर्ने कामहरू उहाँहरूबाट नै हुन्छ। त्यसैले म उहाँहरू नै धन्यवादका पात्रहरू हुनुहुन्छ। मेरो यो पहिलो एल्बम भएकोले यसमा कति कुराहरूको कमी त अवश्य नै हुन्छ, यसमा कुनै शङ्का नै छैन। हजुरहरूले मेरो यो पहिलो प्रयासलाई श्रवण गरी हजुरहरूले सुनिदिई बक्सेला र साथै यसमा भएका कमी र कमी कमजोरीहरूलाई पनि औँलाएर हजुरहरूको सल्लाह र सुझावको अपेक्षा राख्दै आगामी दिनहरूमा योभन्दा राम्रो गर्ने प्रयास गर्नेछु। मैले पहिलो गीतहरू नै रत्न शमशेर दाई जस्तो महान गीतकारज्यूहरूको शब्दमा गाउन पाउनु भन्ने त मेरो लागि एकदम सौभाग्यको कुरा हो। त्यस्तै गरेर कवयित्री राजलक्ष्मी राणाजीको कविता सङ्ग्रहबाट पनि मैले गीत गाउने अवसर पाएँ। त्यो पनि मेरो लागि एकदम सौभाग्यको कुरा हो। त्यसको लागि म उहाँको सुपुत्री श्रीमती सबिना थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँको प्रोत्साहनले नै मैले यो गीतहरू गाउने मौका पाएँ। त्यस्तै गरेर बहिनी पवित्रालाई पनि धन्यवाद छ। उहाँको शब्दहरू पनि मलाई राम्रो लाग्यो। त्यस्तै गरेर सङ्गीतकार प्रभुराज ढकालज्यूको सङ्गीतमा मैले गाउने भनेको मेरो लागि एकदम गौरवको कुरा हो। यी सबै गीतहरूमा उहाँहरूकै सङ्गीतहरू छन्। यस गीतमा मैले गाएको भन्दा पनि उहाँहरूको शब्द र भावलाई बुझेर हजुरहरूले श्रवण गरिदिएपछि होला। यस्तै गरेर म्युजिक भिडियोमा पनि सहयोग गर्ने दिपेन्द्र घिमिरेज्यू, मोडलको भूमिका निभाउने विश्वास घिमिरेज्यू, छोरी ओसिन भट्टराई र बाँकी सबै म्युजिसियन वर्गहरू, यसमा जति पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहयोग गर्नेहरू, फ्यामिली मेम्बरहरू, आदरणीय गुरुहरू, सङ्गीत तर्फका सबै म्युजिसियन मेम्बरहरू, फोटोग्राफर भाइहरू, सबै म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोगले नै आज यी गीतहरू, भिडियोहरू, गीतहरू बन्न पुग्यो। अब आफ्नो आगामी दिनहरूमा अवश्य पनि राम्रो गर्ने प्रयास गर्दछु। हजुरहरूको सदा हौसला र आशीर्वाद सदा ममा रहिरहोस्। अन्तिममा हजुरहरूको आगमनले यस कार्यक्रममा सहभागी भई हजुरहरूले कार्यक्रमको शोभा बढाइदिएपक्षमा म हजुरहरूप्रति एकदम आभारी छु। यति भन्दै म हजुरहरूको बीच मेरो दुई शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।
धेरै धेरै धन्यवाद।
धेरै कुरा त हामीले सुनिसकेकै छौँ, अब त्यही कुरा दोहोऱ्याइरहनु त्यो राम्रो पनि होइन। कुनै पनि चिजको अब सबैले यसको मूल्याङ्कन गर्ने त यो सिडी सुनेर, उहाँको स्वर सुनेर र गीतका भावहरूमा गहिरिएर आनन्द लिने कुरा आउँछ। त्यसै कारणले यसलाई फुलबुट्टा भर्नेतिर म नलागौँ र यससँग जसको संलग्नता छ रेकर्डिस्टदेखि लगायत सम्पूर्ण टेक्निसियनहरू र यो एल्बम तयार गर्नलाई जसले सहयोग गरे उनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र खास गरेर आजको गायिका अन्जनाजीलाई र उहाँका गुरु प्रभुराजजीसँग मैले केही काम गरेँ र म उहाँको बुवाको पालादेखि नै उहाँको बुवालाई पनि राम्रो चिन्थेँ र त्यो बेलादेखि नै ज्यादै शालीन व्यक्तित्व र डेडिकेटेड आर्टिस्टको रूपमा मैले देखेको छु प्रभुराजलाई। र योग्य गुरुको योग्य चेली बन्नको लागि अन्जनाले प्रमाणित गरेर देखाउनलाई मेहनत गर्नुपर्छ भन्ने म त्यो विचार राख्छु। र यसमा दुवैलाई म हृदयदेखि नै यति राम्रो एल्बम तयार गर्नलाई मेहनत गरेकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजका यस कार्यक्रम सञ्चालक उद्घोषक हाम्रा भाइ नरेशलाई पनि, जो स्वयं एउटा राम्रो गीतकारको रूपमा पनि मैले देखेको छु र उसको वाकपटुता र उसको कार्यक्रम सञ्चालन गर्ने उसको स्टाइल शैली त्यसप्रति पनि म ज्यादै प्रभावित छु र उसलाई पनि हृदयदेखि धन्यवाद दिएर आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।